नमस्कार, म दुर्गा अधिकारी भमरकोटे आज आफ्नी आमाको वियोगमा कृष्णप्रसाद बस्यालज्यूले लेख्नुभएको शोक काव्य आमा द्रौपदी पुस्तकबाट आमाको निधनमा प्रलाप भन्ने कविता अत्यन्तै मन छुने लागेर वाचन गर्न गइरहेको छु। स्वीकार्नुहोस् आमाको निधनमा प्रलाप। निस्कन्थे घरबाट बाहिर कतै, आमा जसै देख्दथिन्, राम्रो होस गरेर हिँड्नु र छिटै फर्केर भन्दथिन्। फर्कन्थे घरभित्र पस्नु सुरुमै, आमा सधैँ सोद्धथिन्, पाइस खान कतै मिल्यो कि अथवा भोकै रहिस भन्दथिन्। मिल्थ्यो तृप्ति आहा मिठा वचनले, खाँदै नखाए पनि, ढाँटेरै कतिपल्ट बोल्न म पुगेँ, खाएँ नि आमा भनी। कसले सोद्धछ भन्छ आज त्यसरी, माधुर्य बोली गरी, सोची आउँछ भित्र भित्र मनमा, सम्झेर बिर्से झरी। कल्पन्थ्यौँ सकिँदैन आयु कहिल्यै, थ्यौ ईश्वरैका सरी, आशीर्वाद दिएर अन्त तक नै बाँच्लिन् शताब्दीभरि। के सुन्थ्यो अनि मान्दथ्यो नीतिले हाम्रो पुकारा यहाँ, आयो निष्ठुर काल त्यो अनि लग्यो आमा टिपेरै कहाँ। पाइन्छन् जब दाजुभाइ जगमा सन्मित्र औ बान्धव, पत्नी पुत्र समेत मिल्दछ यहाँ खोजी हिँडेमा सब। पाइन्छन् पदवी र इज्जत तथा सम्मान सारा यहाँ, पाइन्छन् धन द्रव्य दौलत सबै पाइन्छ आमा कहाँ। बाँड्थे मै समवेदना अघि जहाँ साथी र आफन्तमा, यस्तै हो सब भोग्नु पर्दछ भनी दिन्थे कतै सान्त्वना। आफ्नै निम्ति परेर बल्ल अहिले बुझ्दैछु यो वेदना, साथी हो अब त नदेऊ कहिल्यै के काम ती सान्त्वना। भेटिन्छन् जति मूल्यवान जगतमा हिरा र मोतीहरू, चाँदी स्वर्ण जवाहरातसँगमा छन् स्वर्ण मुद्राहरू। आमाको ममता अगाडि सब ती हुन् तुच्छ आभूषण, मुक्ता माणिक द्रव्य रत्न सबले सक्छन् कहाँ तौलन। आए भर्खर अस्ति दाङतिरका केही दङ्गाली जब, आमाबाट भएछ सोध पुछ जो सन्चो बिसन्चो सब। हो स्वाभाविक सोधनी हुनु सबै त्यो माइती पक्षको, देखि छक्क परे बुढे सबैमा त्यो सम्झना शक्तिको। देखि छक्क परे बुढे सबैमा त्यो सम्झना शक्तिको, त्यो सम्झना शक्तिको। हस् त, धेरै धेरै धन्यवाद पूर्व न्यायाधीश कृष्णप्रसाद बस्याल सर, यो अवसरको लागि।
र आभारी छु। धन्यवाद, नमस्कार।